नमस्ते, welcome to my channel. आज पनि
मेरो पनि नमस्कार हजुर र सम्पूर्ण भ्युजहरूलाई, समिताजीहरूलाई, सबैलाई।
हजुर, मेरो आज पनि फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ बुढाबुढी सपिङ गर्न जान लागेको कि लिडल। आज चाहिँ मोमो खाने भनेछ कि। अस्ति नेपाली मेलामा मेरो सानो मैया छोरीहरूले मोमो लिएर आऊ म चिकनको भनेको थिएँ है। अनि चिकनको मोमो पाउँदै पाएन क्या, अनि बेसरी खानु मन लागेको रहेछ। हिजो चाहिँ फेरि आमा छोरी उता घुम्न गयो हाइड पार्क। आज चाहिँ सानो मैयाको छुट्टी छ, अनि बुढोलाई पनि छुट्टी लिनु भन्ने छु, अनि लिडल जान लागेको थिएँ। त्यहाँ चाहिँ मिन्स पाउँछ कि, अलि अरू ठाउँमा सेन्सबरी टेस्को भन्दा अलिकति सस्तो हुन्छ। अनि त्यहीँ जान लागेको किमा है, अनि जाँदैछु। भिडियो लास्टसम्म हेर्दै गर्नु होला। आज मेरो घरमा मोमो पार्टी छ। ल thank you. ल आइपुग्यो के। बुढो चाहिँ फर्किनु भयो के गाडी धुन। हिजो बुढोको कस्टमरले त्यहाँ वाक दिएर रहेछ के, अनि बुढो मलाई ड्रप गरेर गाडी धुन जानुभयो। अहिले पिकअप गर्न आउनुहुन्छ। मेरो भित्र आइपुग्यो। बास्केट लानु पर्यो। कोही बास्केट त अति मैला हुन्छ कि कहिले काहीँ त फेरि हेर्नुपर्छ। अब गएर ल के अरे कति लानु पर्ने, पहिला आलु राख्छ, आलु पनि लानु पऱ्यो के। फ्रेस जुस, रातो आलु, रातो आलु, रातो कति सस्तो छ है युकेमा आलु। सबभन्दा सब्जीमा सस्तो यही आलु हो। ए अहिले त ए यो त स्विट पोटाटो पो रहेछ घाटे। मेरो बुढोलाई त ब्लिच एकदम चाहिन्छ। ए भाँडा धुने साबुन ठ्याक्क सिद्धियो थियो भाइ। ए अहिले चाहिँ भिडियो नखिच भन्दो रहेछ, अघि भिडियो खिच्दै आएको सेक्युरिटी गार्ड नखिच भन्दै थियो। मासु मात्रै लिन आएको, रोटी थिएन, अबगारो थिएन। अब एउटा एउटा हाल्दा मेरो त्यही बास्केट भरियो। अनि यहाँ चाहिँ कोइला के मासु पोलेर खाने बार्बिक्यू राम्रै हुँदो रहेछ कि। पहिले 4.5 पाउन्ड थियो, अहिले चाहिँ 3.5 भएछ कि, एक पाउन्डै घटेछ नि। बुढोले आउनु त मलाई यहाँभित्र लिएर आउनु, ए लिन आउनु भनेर बोलाएको के। तिनवटा लाने कि चारवटा लाने राखिरहनु, तिनवटा हाल्नु न। एउटै एकचोटि खाँदा झन् झन् एउटै युज भइ गरिन्छ। अनि तिनवटा राख्नु भनेको ओ 3.5 हो कि, साह्रै सस्तो हो नि। यो त 5 केजीको, बाहिरको 7, 8, 9 पाउन्ड कति छ। भयो अब यति हो, जाऊँ। के आएको छैन, भोलि हो कि बुधबार, बुधबार राम्रो आउँछ कि। कहिले कहिले किचन सामानहरू कस्तो राम्रो राम्रो आउँछ, कति भाडाहरू लिएछु कि मैले यहाँबाट। पर्सि आउनुपर्छ, नत्र भोलि बेलुका बेलुका आउनुपर्छ। बुधबार बुधबार आउँछ भन्थ्यो कि नयाँ सामानहरू।
ए यहाँ त बिहा त के हो त्यस्तो यार, बिहा के 10 10 मन के
हँ? लु ए हो, बुढोले चारवटा लैजाउँ भनेको त घरै छ, एउटा र आधा त छ क्या घरमा। अब बार्बिक्यू खाइरहेको छ नि त हामी त।
एउटा आज छ
सस्तो होइन, राम्रो रहेनछ।
मकै थिएन, मकै अलिक साइज पनि हेर्नु। अब मकै सिजन लाग्यो, अब मकै खानु पऱ्यो।
अँ अँ हेरेको मैले मकै हेरेको, राम्रो रहेनछ। लु त्यो गर्नु।
And follow the instructions.
ओ trolley कता गएछ? बिचरा ट्रली ल्याइदिएको कि यहाँको।
सपिङ गर्दा गर्दा
सपिङ गर्दा धेरै ल्यायो। त्यो निलो बास्केट ल्याउनु लागेको त कस्तो अलार्म बज्यो, अनि ल्याउनु नमिल्दो रहेछ कि बाहिर।
सिस्टम चाहिँ हेर्नु त्यहाँनिर हेर नि मान्छेहरू के त्यो व्यापारीले हेर न, त्यसरी बस्ने त्यो भयो, उसमा भयो, त्यो सेल लाग्यो भने यसले त्यो गर्छ कि।
अनि हामी पनि कस्तो दिमागै नभएको। अँ है, कति धेरै बियर ल्याएको। कोरोना गाडी आयो, साइड लाउनु त। अस्ति नेपाली मेलामा क्या त्यो ठेकीहरूलाई के परु परु भनेको म त त्यो गुरुङ गुरुङमा आमाहरूले भनिरहेको त्यही पो मुखमा त्यही बसिराखेको रहेछ होइन। ठेकी भन्छ नि त, कस्तो भन्ने ठेकी भन्ने नआएको कि। ल अब फर्क्यौँ, अब सेन्सबरी जान्छु कि। सेन्सबरीमा त्यो गएर टिस्यु छैन, टिस्यु सिद्धिराखेको छ, त्यहाँको अलिकति राम्रो हुन्छ नि। अँ त्यहाँ राम्रो पनि अलिक राम्रो हुन्छ त्यहाँ। अब सेन्सबरी जाँदैछौँ क्या, अब सेन्सबरी जाने हो।
अहिले कि लिडलमा कि प्लिज, पहिले ठुलो आउँथ्यो कि 2 लिटरको,
ए अँ प्राइस त्यही छ होला नि त कि बढाएको छ? बढायो अहिले सामानहरू।
2 लिटरको ब्लिच आएन कि अहिले,
ए आएको छैन। अँ कोही सामानहरू त प्राइस त्यही राखेको छ, अनि साइज घटाएको छ नि त।
त्यो त अहिले छैन कि अहिले त्यो।
कहिले अब त्यही साइज हुने अलिकति एकदमै वातै बढेछ नि त प्राइसहरू सामानहरूको।
पहिला 2 लिटरको आउँथ्यो ब्लिच होइन,
अनि कोही चाहिँ अनि त्यही रेट छ, अनि त्यसको साइज चाहिँ घटाएको के, घटाएको छ क्या, त्यस्तो गरेछ नि त। त्यही भएर ब्लिच पनि त्यस्तै रहेछ कि भनेर के ठुलो साइजमा नआएको।
होइन ब्लिच अहिले ठुलो 2 लिटरको आउँथ्यो, त्यो सब सानो आज, तर पैसा बढेर आएको छ कि त्यो चाहिँ। पहिले ठुलो 2 लिटरको 1 पाउन्ड थियो होइन, अहिले सानोलाई 1 पाउन्ड कति 19 पी कति के
ए त्यो नि साइजै घटाएको बुढो, त्यही होला।
सानो त साइज त सानो
ल साइज घटाएको त्यसले तिन उनीहरूले पनि साइज घटाएको के।
सानो, अब ठुलो साइज, ठुलो साइज अब आउँदैन होला कि।
महँगो भयो, महँगो नबनाएर, ए के अरे महँगो त्यो वाइट रेट चाहिँ नबढाएर साइज चाहिँ घटाइदियो लु। सबै कम्पनी त्यस्तै गरेछ क्या कति सामानहरू।
अहिले सेन्सबरीमा थाहा छ पेट्रोल 134 भएछ कि,
पेट्रोल घटेछ। ए पेट्रोल
अन्त चाहिँ 140 भएछ होइन। अन्त त महँगै छ, अन्त पेट्रोलतिर त 145 146 छ कि। हिजो सेन्सबरीमा मैले भरेको 130 134।
सेन्सिबल सस्तो छ। हिजो भर्नुभयो? ए होइन, लन्डन, यो लन्डनतिर त कहाँ न कतै त एक ठाउँमा त जाम भएकै हुन्छ, गाडीहरू ट्राफिक हुन्छ। टिस्यु पेपर के त सेन्सबरी आइपुग्यो।
खाली भयो।
अलि भयो। ए ल ल बराबर। ए ल
राम्रो छ, राम्रो छ। यति बेला सानो छ भने त्यहाँ दुधहरू छ, त्यो त दुधहरू छ त्यहाँनिर,
दुध अलिक सानो न, अलि अलि मोटो मोटो अलि
त्यहाँ दुधहरू छ।
त्यति साह्रो नखोल्साउनु भाइ।
यस
मेरो बुढो त यहाँ जापानिज प्लमको जिन रहेछ अरे, ट्राई गर्नु मन लागेर लु सेल पनि लगाएर रहेछ क्या।
Japanese plum and senzu pepper के टेस्ट
आ 9 पौने 9.5 पौने डिस्काउन्ट भएछ।
गरौँ न होइन,
ल ल
सबै टेस्ट गर्नु पऱ्यो नि त।
आज हाम्रो सपिङ
सानो मान्छेलाई
यति नै हो।
72 पाउन्डको 50 50 72 पाउन्डको
नेक्टर कार्डको फाइदा कति भयो? झन् झन् 18 पाउन्ड, 10 पिलले कम 18 पाउन्डै डिस्काउन्ट भयो।
18 पाउन्ड। 2 बजे छिटो छिटो भन्दा भन्दा 2 बजे आमा।
भेजको क्वालिटी आएको कि क्वालिटी पछि बाटोमा तितो करेला लानु पऱ्यो भनेर कि बुढोले धेरै करेला पकाएर नखुलाएको। यो चाहिँ अलि राम्रो रहेछ है, यो लानु पऱ्यो। कति रहेछ? 399। त्यो चाहिँ कति भन्यो अरे? ए यो त ठुलो रहेछ, 2 केजीलाई। ए यो पनि 2 केजी त हो, यो सस्तो रहेछ। दालचिनी पनि सिद्धिरहेछ, चियामा हालेर खान्छ नि त बिहान बिहान मसला टीमा। त्यहाँ रहेछ राम्रो। मैदा ठुलोमा रहेनछ। श्रीलङ्कामा 4 किलो 7 पाउन्ड भनेपछि कति हो? 2 4 6। होइन, श्रीलङ्काको दोकानकोमा फाइदा भयो भयो, लिएन। आज चाहिँ यति मात्रै हो कि, यति मात्रै सपिङ भयो। श्रीलङ्काको दोकानमा पाउँछ कि। कति केजी छ? पहिला पहिला 5 केजीमा आउँथ्यो, 499, त्यहाँबाट 599 भयो। यो कति केजी हो? मैदा कति केजी हो गाँटे? यता छ होला है, थाहा छैन। ए 3.5 किलो कति रहेछ है श्रीलङ्काको दोकानमा के? 8 पाउन्ड के 3.5 किलो। थ्यात्तै क्वालिटीमा बरु 1 पाउन्डको, ए 1 किलोको कति थियो? 1 किलोको ए बानी क्वालिटीमै सस्तो पर्दो रहेछ बरु यहाँ सस्तो होला भनेर। अस्ति नै त हामीले त 699 हो कि 599मा लगेको थियो कि है।
अब नेपाली दोकान ल्याउनुपर्छ क्या, त्यो नेपाली पाइन्छ नि मोमो पिठो भन्छ के अरे, के भन्छ
मोमो पिठो 8 पाउन्ड गरेको थियो 3.5 किलोलाई 799।
त्यो नेपाली दोकानमा पाइन्छ नि, के अरे नि मोमो हो त्यो ल्याउने क्या, अब टेस्ट गर्ने क्या हो त्यो कस्तो हुन्छ क्या
त्यही मोमो पिठो हो, मोमो पिठो हो, त्यही ल्याउनु पर्ला है। है सधैँ यही खाइरहेको थियो कि पहिला पहिला 5 किलोको हुन्थ्यो, 499 हो कि 399बाट खाइरहेको थियो। अहिले त होइन साइज पनि घटाएर यत्रो महँगो 799 हो, त्यहाँबाट 599 699सम्म पुगे जस्तो लाग्थ्यो। अहिले त क्वालिटीमा झन् 229 भन्छ, 3 दुना 6, 6 7, त्यस 50 पी बढी भयो। ठिकै हो हुन त। आफै 3 किलो पिठो 8 पाउन्ड काटेँ, 3 किलो नेपाली पसलमा कति भन्दो रहेछ है, हेर्नु पऱ्यो।
त्यो त नेपाली हेर्नुपर्छ क्या त्यो पिठो। त्यो मोमो
त्यो प्लेन फ्लोर भन्नु पनि मलाई त्यो प्लेन फ्लोर चाहिँ मन पर्दैन कि। प्लेन फ्लोर सस्तो, एकदम सस्तो पनि हुन्छ नि, आधै सस्तो भने पनि भयो है।
प्लेन त राम्रो हुन्न, त्यो प्लेन फ्लोर त आधै सस्तो, तर त्यो मोमो हुँदैन, त्यो नानलाई ठिकै छ तर मोमोलाई हुँदैन त्यो।
तर मलाई पिठो मन पर्दैन कि मोमो त्यो मन पर्दैन।
कति बजी त्यो मोमो
त्यो दोकानतिर सेन्सबरीतिर प्लेन फ्लोर भन्ने त्यही होइन र?
अँ त्यही हो, त्यो मैदा चाहिँ हो तर यति यति हो यस्तो मैदा हो
मलाई अलिक मिठो लाग्दैन कि, यस्तो मिठो हुँदैन कि, अनि कस्तो मनै पर्दैन क्या त्यो प्लेन फ्लोर चाहिँ मलाई।
त्यो चाहिँ नान ठिक छ कि।
त्यो अनि सधैँ हामीले यही खाने, यही ब्रान्ड हो कि। त योभन्दा अगाडि पनि लगेको त खै 8 पाउन्ड, 8 पाउन्ड खै 8 पाउन्ड त थिएन होला भाइ। ए आमा लु हो, घर आइपुग्यो। मेरो फर्सी त मऱ्यो।
यता मेरो बुढो चाहिँ तितो करेला काट्दै हुनुहुन्छ, भरे शीतनको लागि होला है।
सबभन्दा हेल्थको लागि एकदम राम्रो भनेको यो करेला, तितो हुन्छ तर हेल्थलाई हप्तामा दुईचोटि खानुपर्छ होइन। यो त मेरो
तर हजुरको त धेरै भयो, अस्ति अघिल्लो छुट्टीहरू पनि खाएन, आज त लिन गएको थिएँ।
होइन खानुपर्छ।
अहिले त सस्तो पनि भएछ आधै।
कति राम्रो कि है भरि पक्कै फ्रेस
कोरोना टाइममा हामीले त 16 पाउन्ड किलो पनि लिएर खान्थ्यौँ कि, त्यतिखेर 16 पाउन्डसम्म पनि भएको थियो हो।
त्यही त है। अन्त 16 पनि किलो है। अन्त के गर्नु
पुगेको थियो, तर 1 किलो त लिन्थेनौँ, जे होस् एक पाउ ए आधा किलो
यही त्यो त राम्रो मासु भन्दा है त्यति महँगो कि अहिले कसरी हेर किलोलाई अहिले भोलि सिजन गएपछि 7-8 पुग्छ है।
लिन्थ्यौँ। 299 हो कि अहिले? 7 9 7 पाउन्डसम्म पुग्छ।
7 भन्ने अहिले कति भयो?
अहिले त 170 कति छ भाइ। तितो करेला पनि पाक्यो बुढोको लागि। ए मेरो बुढो यहाँ मोमो पेस्ट्री बनाउँदै हुनुहुन्छ है टेबलमा। के गर्नु, मेरो त कोठाहरू सानो सानो छ, घर सानो छ। Thank you बुढो। यो मेसिन थियो कि मोमो पेस्ट्री पनि, तर सस्तो हो कि। पहिलोपटक 15 कि 16 पाउन्ड हालेर लिएर आएको, 3-4 पटक बनाएर त बिग्रियो। आज ट्राई गर्दा भएन, बुढोले बनाउनु भयो त्यो भएन। यहाँ चाहिँ मोमो पेस्ट्री बनाउँदै हुनुहुन्छ बुढो। के छ हालखबर?
यस म्याम, हजुर नमस्कार हजुर है।
हजुर।
अब आज यसो अब फ्यामिलीसँगै मोमो बनाएर खाऊँ भनेर अब मेरो काम चाहिँ पेस्ट्री बनाउने, आमा छोरीको काम चाहिँ मोमो बेर्ने। मलाई चाहिँ मोमो बेर्न आउँदैन फेरि, खाना चाहिँ मजाले आउँछ।
आजकल त बेसरी खानुहुन्छ मेरो बुढोलाई मोमो। यता चाहिँ मेरो सानो मैया मोमो बनाउँदैछिन्। मेरो ठुली कामबाट अब 6:30 बजीतिर आइपुग्छ है। ला ल है, ल ल बनाऊ बनाऊ।
राम्रो देखेको छु यो त। अरू त
अब यता यो चिकन मोमो हो, यता डो हेर्नु त मोमो डो बुढोले यस्तो बनाइराख्नु भएको छ कि।
ए
अब म पनि मोमो बनाउनु लागेको के। 5:30 भयो, ए 40 भएछ, 40 भएछ। मोमो खाने भनेर पेट पनि अलिक खाली खाली राखिरहेको छु हल्का। मोमो बनाउँदैछु, अब कपिराइट आउने होला है, म्युजिक सुन्दैछु। अब अर्को गीत राख्नु पर्ला, म्युट गरिदिनु पर्ला। मोमो पाक्यो, मोमो पाक्यो, मोमो पाक्यो, पाक्यो पाक्यो, मोमो पनि पाक्यो। अब खाऊ सानो मैया, कस्तो भएछ मोमो? ल हावा लाग्यो।
हावा आयो।
ए ओइ
पोख्यो पोख्यो
नपका नपका, यस्तो महँगो ड्रिङ्क्स।
पोखाइसक्यो,
हेलो बुढो, हामी चाहिँ मोमो खानु लागेको।
सकिसकेको छ।
क्यानले बा
ल यो
एमाजोनमा मगाउनु पर्यो हजुर।
के अस्ति ल्याएको छ कि हामीले
चाहिँ अरूले खाने, यो ठुलो।
हजुर ए ल्याउनु
2 बक्स ल्याएको छ कि
ल छोड्दा छोड्दा, यो चाहिँ नानु र मलाई मात्रै है।
भएको कताबाट? कति पर्ने?
यो चाहिँ बाउ, दुईवटा बाउ
How much? 10
10:30
छोरी, यो ठुलो र मलाई 10 पाउन्ड।
How much? 10 वटा।
चाहिँ के के छ? ए मेरो लागि बुढो thank you है। यो चाहिँ मेरो बुढोको लागि चटनी। आज त मैले तिलको मलाई चाहिँ तिलको चटनी ठिकै लाग्छ कि।
ठ्याक्कै एक गिलास खायो भने एउटा क्यान ठ्याक्कै
ए ठ्याक्कै यो पनि ठ्याक्कै एक ग्लास हुँदो रहेछ।
एक गिलास
ठ्याक्कै के होइन, कस्तो नाच्छ कि
ए
हो दिन हावा लाग्छ भाइ।
है। भएन, तिम्रो त पुगेन, यसमा हुन्थ्यो, यसमा भएन।
ल यता हेलो गर्देऊ न त। ल ल म यहाँ आछ। ल ल ल ल
ल हाल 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 हाल
आउँछ
हामी चाहिँ मोमो खानु लागेको।
ल ल ल
सेलाई ठुलो खा त ठुलो, मेरो ठुलोले फेरि एकदम तातो तातो खान सक्छ। म र हामी तिनजना त बरु त्यति तातो तातो चाहिन्न। सेलाई भ्यायो भाइ। सकेछ त्यो तातो पनि यस्तो हावा लाग्छ है। यो हटकेसको बढी ट्राई गर्दा चिकनको।
होइन भर्खर भर्खर
यो चिकन ठिकै भयो। यो पनि चिकन हो।
लु होइन
ठिकै हो।
ए होइन, म त खाएँ।
सेलाई कि भनेर। ल ल खाऊ खाऊ।
खाएँ खाएँ खाएँ, मिठो भयो।
ल ल
यो को कोलाई हाल्ने यो ठुलोलाई खानु अहिले।
नाना
तिमी के खानु, को खान्छ न? ए यो गिलासको
ओग्ल्यान्छ भनेको अलिक खाँदैन क्या बिस्तारै।
यहीँबाट सुरु गर्नु पऱ्यो। जे सेलाई भएछ भाइ, त्यस्तो हावा त लाग्छ भाइ।
एन प्रकाश गुरुङको रिसोर्टमा अब
शर्मा स्वागत छ सबैजनालाई है मेरो युट्युब फ्यामिलीलाई।
जन्माष्टमीको शुभकामना हुँदै चेस है पार्टी, आज चेस पार्टी, आज फ्यामिली चेस पार्टी जन्माष्टमीको।
आहा
अब नेपालमा चाड सुरु भयो क्या, फेस्टिभल
है गाई जात्रा के के जात्रा हुँदैछ, लाखे नाच है, तिज आउँदैछ।
तिज आउँदैछ, तिजपछि दसैँ आउँछ, दसैँपछि तिहार आउँछ, त्यसपछि क्रिसमस आउँछ, त्यसपछि न्यु इयर आउँछ।
कति को त्यो पार्टी
खै हाम्रो पुस 15 हो, क्रिसमस पछि पुस 15 लोसार, तमु लोसार खाएँ ल, खाने खाने
हो लोसार। आमा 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 पार्टी कति कति हाल्दा
सेला भ्याएको है।
हावा लाग्छ कि त्यही भएर कि होइन, बस्न बाहिर आनन्द आउँछ नि, हावा लाग्ने के।
हड्डी आयो जुस हेर्नु,
就是在
हामीलाई जुस चिकन बनाएको त्यो
सबै मिन्स हो मोमो
करेला चटनी, मेरो लागि चिकन फ्राई दामी भएछ।
चिकनका हाल्दैन चिकन मिठो भएछ है। मैले एउटा खाएको थिएँ कि अघि सानो मैला खाँदा,
कतिवटा?
एउटा पनि खानु नानी। यो खाऊ तातो नानी, यो हाल्नु
ट्याक्क दिन पनि मजा भएछ है।
जुसी भएछ है।
खान लाग्यो ठ्याक्कै टाइम आइपुग्यो।
म चाहिँ मोमो भिरा हातले खाए के अरे काँटाले खाए जस्तो हुने हातले खाने
मोमो
है।
ह्याप्पी जन्माष्टमी ल है। हाम्रो नेपाली चाड सुरु भयो अब आजबाट। आज प्रकाश जयन्तीको रिसोर्टमा हल्का जन्माष्टमी मोमो पार्टी आज छोरी दुईवटा छोरी हामी सानो फ्यामिली बसेर रिसोर्टमा खाँदैछौँ।
मोमो पार्टी
तर हावा लाएर अलिक डिस्टर्ब भयो त।
खाना सेलाइसक्यो। त्यस फेरि बराबरी मात्रै न।
बुढाबुढी मात्रै धेरै नखाए लाग्छ।
तितो करेला कस्तो भएछ, मासु कस्तो भएछ, रिभ्यू दिनु त बुढो।
तरिका नम्बर है। तितो करेला कुरै नहेर न, हजुरले बनाएको तितो करेला भट्ट मिसाएको अनि यो मासु फ्राई त जहाँ पनि मिस गरिन्छ नि भाइ,
हो भट्ट त मेरो घरमा त भट्ट तिन थरीको भट्ट छ, कालो सेतो रातो भट्ट।
वाउ,
कालो भट्ट त नेपालबाट पठाइदिनु, ए कालो रातो पनि।
मिस गर्नु। रातो नि नेपालबाट आएको होइन, सेतो यहाँ किनेको होइन, सेतो यहाँ किनेको चाइनिज।
जुसे तेल निस्केको
ओ my God juice.
एउटा मात्रै बाँकी छ यहाँ।
कति खाइन्छ है।
मोमो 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 बिचारी एउटा चाहिँ बाँकी छ अरे,
सक्यो।
हावाले
एउटा चाहिँ बाँकी छ अरे। आफ्नो दिदीलाई मोमोलाई दिइरहेछ।
चटनी नुन भएको हो।
अझै छ यहाँ फेरि।
केमा पर्छ तर खाएन।
यहाँ छ मोमो।
अघि ए यो एक थाल खाएपछि फेरि थपेको के फेरि के हो मोमो धेरै भयो, कम त खाएन मेरो सानो महिला मोमो बेसरी खानु मन लागेछ बिचरा।
बिचराहरूको।
यहाँ अब मोमो खाएर यहाँ ठुलोले फेरि बेल्दैछिन्, अलिकति रहेछ कि कुखुराको मासु, अनि अब फ्रोजन गर्ने हो। म यहाँ बनाउँदैछु। ए मोमो ऱ्याप गरेर सिद्धियो, यो चाहिँ फ्रोजन गर्ने हो कि अब यता चाहिँ
No, don't move the table, move the.
सके सलाम छ मोमोलाई दाजु भेटमा भाँजो खेतमा छर्के सलाम छ मोमोलाई खाने बेलामा।
अलिक घोप्लाक्क भरिजाल बहिनी नै आछ।
आएको छैन।
अहिले सानो मायाले पेस्ट्री बनाउँदैछिन्, पहिला डेडीले बनाउनु भयो, त्यसपछि ठुली छोरीले, अहिले कान्छी छोरीले बेल्दैछिन्। ल ल ल ल फाइनल फाइनल।
Last final, last final सानो छोरी।